सो हेलो एन्ड नमस्ते सबैजनालाई है। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु है। अनि त्यही यो टाइटल र थम्बनेल हेरेर चाहिँ थाहा पाउनु भइसक्यो होला, आज चाहिँ हामीले त CBR 250R होन्डाको बाइकको रिभ्यू गर्न जान लागिरहेको छु है।
यसको पोजिसन पनि राम्रै छ, अघि भनिहालेँ। अब पछाडि बस्दाखेरि पनि मजाको छ, त्यो भिसी भिफोहरूमा जस्तो माथि छैन, गाह्रो छैन। पछाडि टुरहरू गर्नलाई डबल रोडमा पनि आनन्दले जानु मिल्छ।
अब यसको चाहिँ आफ्टर मार्केट पार्ट्सहरू पाउने एकदम इजी छ। क्लिपनहरू भयो, यिनीहरूको मेन राम्रो यो हाल्यो भने बबाल हुन्छ पोजिसनहरू।
माइलेज पनि अब काठमाडौँभित्र सिटीमा चलाउँदा 30+ दिन्छ, बाहिर गयो भने दिन्छ होला 35-40 जति।
किनभने यो के अरे ड्युक 250 ठिक लाग्छ कि यो लाग्छ एक हिसाबले?
त्यो बाइक नि एक हिसाबले ठिक नै हो, यो नि ठिकै हो, तर त्यो भन्दा चाहिँ अब मलाई मेरो पर्सनल चाहिँ यही राम्रो लाग्छ मलाई चाहिँ।
कोही मान्छेहरूलाई चाहिँ अब CBR किन्न मन लागिरहेछ, बाइक राम्रो लागिरहेछ भन्दाखेरि चाहिँ अब सबले हेर्ने मार्केट प्लेस हो नि त अहिले। मार्केट प्लेसको रेट चाहिँ के कस्तो केटा हो यार यो CBR?
मन परिछ मार्केट प्लेसमा।
अब मन परिसक्यो।
ल सो हेलो एन्ड नमस्ते सबैजनालाई है। होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि त्यही हो टाइटल र थम्बनेल हेरेर चाहिँ थाहा पाउनु भइसक्यो होला है। आज चाहिँ हामीले रिभ्यू भिडियो बनाउन गइरहेको थिएँ हाम्रो CBRहरूको है। अब हेरौँ के कस्तो हुन्छ। हामीसँग चाहिँ अहिले चारवटा मात्रै बाइक छ, अर्को दुई तिनवटा बाइक चाहिँ आएको छैन, केटाहरू चाहिँ बाहिरतिर गएको भएर चाहिँ हामीले चाहिँ भएको जति बाइकलाई चाहिँ लिएर आएको छु। अनि त्यही हो। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब चाहिँ गरिदिनु होला पहिला सुरु नै। अनि हामी भन्छु हामीसँग यहाँ व्हाइट कलरको CBR छ है। अनि त्यसपछि हामीसँग छ रेप्सल, त्यसपछि मेरो यहाँ व्हाइट भइहाल्यो। अनि त्यसपछि हामीसँग छ अर्को रातो पनि छ। त्यही हो, हामी सबै रिभ्यू दिन्छौँ, ओनरसिप रिभ्यू पनि दिन्छौँ। हेर्दै गर्नु होला अन्तिमसम्म भिडियो चाहिँ है। ल सुरु गरिदिउँ। ल यसो फर्स्ट चाहिँ हामी यताबाटै सुरु गर्छौँ। ल हाम्रो चाहिँ ओनर छ यता छ हाम्रो बाइकको है। ल यसो के छ यार?
ठिक छ यार।
केटाहरूको रिभ्यू भिडियो यार, ओ बड लाज लाग्यो, के बोल्ने बोल्ने भयो। ल ल यसो भन नि त, तिम्रो बाइकको के कस्तो छ, CBR चलाएको के कस्तो भयो?
के भन्ने होइन, अब सबैलाई थाहा छ CBR भने के हो, होन्डाको इन्जिन भने सबैलाई थाहा छ होइन। त्यो इन्जिन जान्छ भने त्यो छप्रीहरूले नचाहिने नचाहिने गरेर चलाउनेहरूको इन्जिन जाने हो होइन। अब रिलायबल छ, पावर टन्नै छ होइन। त्यसमा यो चाहिँ 2015 मोडल हो, मैले लिएको एक वर्ष जति भयो, अहिलेसम्म एक वर्षमा चाहिँ केही प्रब्लम दिएको छैन। माइलेज नै ठिकठाकै छ, इन्जिन पावरहरू सबै डेलिभर सब राम्रो छ होइन।
यसको माइलेज चाहिँ कति दिइरहेछ त?
मलाई त 30+। त्यस्तै
30+ दिइरहेछ है। त्यही। अनि यसो ट्राफिकहरूले यसो ल्याङ ल्याङ हानेको छैन यो बाइकमा?
छैन, केही हान्दैन, केही छैन, चेकिङै परेको छैन।
अहिलेसम्म त्यस्तो केही पनि भएको छैन होइन? ल चेकिङै परेको छैन। ल त्यही हो, यो चाहिँ हाम्रो 2050
यो बाइक लिएर जाँदा ट्राफिकहरूले चिन्छ क्या,
त्यो मेरो बाइक आयो भने
त्यस्तो छ अब होइन,
केटाहरू चाहिँ ल।
त्यस्तो होइन। अब के भन्ने, अब 2015 मोडल हो, त्यही हो होइन, हेर्न सक्नुहुन्छ के भन्ने त अब।
ल त्यही हो है, यो चाहिँ हाम्रो 2015 मोडलको बाइक हो। खासमा यो बाइक र यो बाइक अनि त्यो बाइक चाहिँ हामीले एकै दिनमा उठाएको हो। त्यही हो, हामीले जोस जोसमा उठायो यो CBR, तर not bad आफूलाई चाहिँ, किन भन्दाखेरि यो पावरहरू पनि एकदम दामी छ। त्यही हो। अनि बाइक चाहिँ अहिलेसम्म चाहिँ यो बाइकमा चाहिँ केही पनि प्रब्लमहरू आएको छैन। तिमीले सर्भिसिङ कति टाइम गर्यौ?
मैले 3 कि 4 चोटि होला।
तिमीले कुन मोबिल युज गरेर हो त? अनि कम्पनीकै हो?
मैले त कम्पनीकै।
त्यही हो, मैले चाहिँ कम्पनीकै सजेस्ट गर्छु। मैले चाहिँ मोटुल हाल्थेँ, मोटुल चाहिँ खासै राम्रो छैन। अब हेरौँ, म पनि अब एक दुई दिनमा फेरि सबै मोबिलहरू नै चेन्ज गर्छु कम्पनीको। तर सक्नुहुन्छ भने चाहिँ यो CBRको सबै सामानहरू कम्पनीकै युज गर्दा चाहिँ मलाई बेटर लागेको, किनभने मैले यो मोटुलको हाल्दाखेरि खासै पावर पनि ल्याग भइदिने, तपाईँको बिहान बिहान स्टार्ट हुन लास्ट। अनि बिहान अहिले चिसोमा तिमीलाई बिहान स्टार्ट हुन के कस्तो छ?
इजी, वान ट्याप, केही प्रब्लमै छैन हौ, इजी हुन्छ।
इजी है। ल त्यही हो, हाम्रो चाहिँ CBR owner चाहिँ हाम्रो यता शुभम छ है। इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ उसलाई पनि। के छ इन्स्टाग्राममा नाम चाहिँ?
शुभम नकर्मी -41
आमा, 46 त होइन नि?
46।
ल त्यही हो, हाम्रो चाहिँ अर्को हामीसँग छ युरिस महर्जन फ्रम किसबिडी। अनि के छ त हाम्रो CBR चलाएको कति भयो हामीले, के कस्तो छ यसो सुनाइदिउँ न त हाम्रो अडियन्सहरूलाई।
मैले चलाएको चाहिँ त्यस्तै भयो होला 8-9 महिना।
राम्रो छ, एकदम ठिक छ। सिबिआर 250 सेगमेन्टमा one of the best bike हो यो चाहिँ। लुक्सहरू सबै राम्रै छ। मेन भने एक्जस्ट एउटा हो अलिकति ठुलो। अनि यसको मेन चाहिँ राम्रो भने पोजिसन, बडी पोजिसन हो।
बडी पोजिसन चाहिँ।
स्पोर्ट्स, यो स्पोर्ट्स टुरिङमा पर्छ त्यो भन्नुपर्दा चाहिँ। त्यो भिसीहरू जस्तो त्यस्तो न्युरिन पर्दैन, ठिक छ सबै।
यो बाइक लिएर चाहिँ अनि कहाँसम्म टुर गएको छस् त?
त्यस्तो कहीँ गएको छैन, त्यति सानोतिनो यसो नर्मल राइड हो, सर्ट राइड हो, त्यस्तो कहीँ गएको छैन। गयो भने सक्छ, आनन्दले सक्छ।
तर जे होस् तर मलाई यसको बडी पोजिसन चाहिँ सेम हाम्रो यो 220 छ नि, 220को जस्तो लाग्छ क्या। तँलाई के लाग्छ त्यो विषयमा?
त्यस्तै त्यस्तै छ। आरसी र यसको त सेमै हो।
आरसी अझ गाह्रो लाग्छ मलाई योभन्दा नि।
आरसी र यो त सेमै छ बडी पोजिसन त।
हो।
सामानहरू पनि इजी पाइहाल्छ यसको। मेन अब मैले रेप्सोल लिएको चाहिँ खास अब रेप्सोलमा चाहिँ धेरै जस्तो सबै एबिएसै आउँछ। अन्त त्यहाँ निसिनको ब्रेक हो, निसिनको भन्नु पर्दैन होला तपाईँहरूलाई। अनि सामानहरू पनि इजी पाउँछ सबै यसको। अहिले चाहिँ अब नयाँ मोडलहरू आएको छैन जस्तो लाग्यो, 2021 हो कि 22सम्म आयो जस्तो लाग्यो। नयाँ किन्न चाहनुहुन्छ भने स्टकमा होला एउटा दुइटा, न त सेकेन्ड ह्यान्डै हो। त्यही हो।
हामीसँग चाहिँ यो रेप्सल एडिसनमा छ। अनि यसको तैँले कतिसम्म हाई स्पिड हानेछस् त?
मैले त्यही 150 प्लस होला, 150, 55 त्यति होला।
जो कुद्न चाहिँ वाइल्ड कुद्छ है।
कुद्न चाहिँ मजाले छ, पावर पुग्छ नेपालमा, नेपालको बाटोमा काठमाडौँभित्र।
ल त्यही हो, यो चाहिँ हामीसँग चाहिँ रेप्सल एडिसन छ। यिनीहरूको चाहिँ ब्रेक फरक हुने हो कि, यो चाहिँ अर्कै ब्रेक हुन्छ एबिएसवाला। अनि हाम्रोमा हेर्नुहुन्छ भने चाहिँ हाम्रोमा चाहिँ यो बाई ब्रेकको दिरा हुन्छ क्या, यसमा चाहिँ एबिएसहरू केही पनि हुँदैन। त्यसमा चाहिँ अब सबै यो चाहिँ एकदम एक त सेफ्टी पनि भयो, यो ब्रेक पनि एकदम राम्रो हो कि। यो चाहिँ अहिले रेप्सलमा छ है, यो फेरि रेप्सल होइन तर यसमा पनि छ कि, हेर्न सक्नुहुन्छ। यो चाहिँ व्हाइट कलरको हो, यसमा नि तर एबिएस मोडल नै हो यो पनि है। त्यही हो।
अनि यसको पोजिसन पनि राम्रै छ, अघि भनिहालेँ। अब पछाडि बस्दाखेरि पनि मजाको छ, त्यो भिसी भिफोहरूमा जस्तो माथि छैन, गाह्रो छैन। पछाडि टुरहरू गर्नलाई डबल रोडमा पनि आनन्दले जानु मिल्छ। यसको डिसएडभान्टेज भने चाहिँ अब यो एउटा त अब यही हो नमन पर्ने साइलेन्सर।
एक्जस्ट।
अनि त्यहाँबाट अरू यसको सामानहरू चाहिँ अब भित्रभित्र सामान एउटा दुइटा पाउन अलिकति गाह्रो छ। त्यही हो, अरू त सब राम्रो छ। माइलेज पनि अब काठमाडौँभित्र सिटीमा चलाउँदा 30 प्लस दिन्छ, बाहिर गयो भने दिन्छ होला 35-40 जति। अरू भने त्यही हो, अब यति हो मेरो व्यथा।
र त्यही हो है, रेप्सलको चाहिँ सुनिहाल्नुभयो। अनि त्यसपछि हामीसँग छ अर्को व्हाइट कलरको एबिएस मोडल नै। अब उसलाई यसो एक दुई शब्द सुनौँ। के छ यार, welcome welcome to my vlog.
ए ठिकै छ यार। Hello hello guys, thank you.
ल यसो भन नि त, के छ तिम्रो यो सिबिआर?
अब यार बाइक त एकदम बवाल यार सिबिआर त होइन, अब भनेको त त्यही नै हो, अहिले भनिसक्यो। अब राम्रो राम्रो चिजहरू यिनीहरूको। अब यसको चाहिँ आफ्टर मार्केट पार्ट्सहरू पाउनु एकदम इजी छ, क्लिपनहरू भयो यिनीहरूको मेन राम्रो, यो हाल्यो भने बवाल हुन्छ पोजिसनहरू, अनि नहाल्दा पनि एकदम सहिलो हुन्छ चलाउनलाई चाहिँ, बवाल हुन्छ पोस्चर। अनि यसको भनेको अर्को माइलेजहरू पनि राम्रो छ, एकदम बवाल छ। अनि यो बाइक चलाएपछि चाहिँ केही नि जस टेन्सन लिनु पर्दैन कि बाहिरतिर जाँदाखेरि चाहिँ होइन, राइड साइड जाँदाखेरि चाहिँ। अनि अर्को भनेको यसको यो एक्जस्टको चाहिँ यो के अरे यो तलको बेन्ड पाइप पनि नकाटिकन बिचबाटै फिट गर्न मिल्छ। अनि अर्को चाहिँ अब यस्तै छ अरू बाइकहरू जस्तै, अरू बाइकभन्दा चाहिँ राम्रो लाग्छ मलाई यो सिबिआरहरू, रिलायबल भइहाल्यो होन्डाको। अरू यसको पर्फर्मेन्स त बवालै छ, नेपालको लागि त बेस्ट नै हो भनौँ न। पावर एकदमै पुग्छ, जस एकदम बढी नै फिल हुन्छ नेपालको बाटोहरूको लागि।
तिमीले चाहिँ कति हानेको छ त यो बाइकमा?
मैले त्यस्तै 150 जति नै हाने हो डबल रोडमा एकचोटि।
डबल रोडमा 150 कुन बाटोमा?
150 यो सातो बाटोदेखि ग्वार्कोसम्मको बाटोमा ट्राफिक थिएन नि यार, ट्राफिक भए कहाँ हान्नु।
ट्राफिक थिएन त नि त्यता? ल त्यही हो, भन न अनि अरू के के छ तिम्रो यसो एक्सपिरियन्स अनुसार?
अरू त्यस्तै हो। एक्सपिरियन्स त बवाल छ यसको। सोरुममा सबै पार्ट्सहरू धेरै जस्तो जस मेन मेन चाहिने सर्भिसिङको लागि पार्ट्सहरू पाइ नै हाल्छ, त्यस्तो पार्ट्स नपाउने त केही नि लागेको छैन मलाई। अनि अर्को यसको मोबिल इन्जिनको चाहिँ अब बवालै सोरुमकै हाल्दा चाहिँ एकदम मलाई पावरफुल भयो। पहिला चाहिँ मैले पनि मोटोलै हालेर चलाएको थिएँ। अर्को अब मैले योपालिबाट चाहिँ यो होन्डाकै के अरे सबै यो इन्जिन ओइलहरू पनि होन्डाकै युज गरेको, एकदम बवालै पावरफुल भएको छ। अनि त्यही हो, राम्रै छ सबै अरू त।
अस्ति त अनि अस्ति त पुरै ट्राफिकले समात्यो भन्थ्यो त, किन हो?
माइलेज ए त्यो चाहिँ अब यो मेरै मिस्टेकले गर्दा हो। यो चाहिँ मैले अब यसमा टेल चाहिँ ड्युकको फिट गरेको छु, मैले हल्का मोडिफाइड गरेको थिएँ, च्यासिस उ त्यो गरेर यो पछाडिको फेरिङ चेन्ज गरेको थिएँ। त्यही भएर चाहिँ अनि यो बाइकको चाहिँ नम्बर प्लेट उ त्यसको जस्तै थियो, उ त्यो व्हाइट कलरको जस्तै थियो। अनि यसमा जस्तै थियो, ल सेम यस्तै थियो, यसरी नै चलाएको थिएँ। अनि एउटा टाइममा चेकिङ भएको थियो नि त, त्यो बेला चाहिँ मलाई म पनि पऱ्यो इन्जिन।
कतिको चिट काट्यो त अनि ट्राफिकहरूले?
त्यो बेला काट्यो नि यार 12,000 जतिको काट्यो।
12,000 काट्यो है, त्यही जस्ट यो मात्रैको लिएर होइन?
अरू त्यस्तो 12,000 जति काट्यो। अब त्यही हो, त्यो चिट काट्यो नि ठिकै हो। अब यसरी हिँड्दा चाहिँ सेफ नै हुन्छ, अरू त केही नै छैन यसमा। अरू ट्राफिकहरूले पनि ल्याङ गर्दैन, क्लच पनि एकदमै स्मुथ छ यो बाइकको, होन्डा साइनहरू जस्तै एकदम राम्रै छ, मलाई त राम्रो लाग्छ है।
जस अहिले
एक्जस्ट हल्का ठुलो भयो नि। अनि यसको भनेको अर्को चाहिँ मेन मलाई नराम्रो लाग्ने चाहिँ यसको यो यिनीहरू चाहिँ के भन्छ यिनीहरूलाई?
हेडलाइट के अरे मिटर।
मिटरहरू पनि हल्का नयाँ नयाँ टाइपको राख्दाखेरि चाहिँ हुन्छ, तर ठिकै छ, यो पनि भिजिबिलिटी राम्रै छ, त्यही हो, राम्रै छ अरू त।
अनि अहिले चाहिँ तिमीले के यो ड्युक 250को नै राखेर चलाइरह हो?
ड्युक 250 हो कि के को हो चाहिँ थाहा भएन, जस्ट ड्युककै मैले यसमा एडजस्ट गरेर मिलाइदिएको छु। ब्रेकिङको यसको कुरै गर्नु पर्दैन, एबिएस निसिङको बवालै भइहाल्यो। ब्रेक चाहिँ अब झ्यापझ्याप भन्दा पनि त्यो एबिएसले स्लिप चाहिँ कहिले नै हाल्छ नि मलाई। ब्रेकिङले गर्दा यसको एकदमै मलाई सेफ फिल हुन्छ जति कुदाएँ नि। ब्रेकिङ चाहिँ यसको एबिएसमा र नन एबिएसमा पनि, नन एबिएसमा पनि राम्रो छ ब्रेकिङ त, एबिएसमा झन् बेस्ट भइहाल्यो त, त्यति हो।
त्यही हो है, सक्दो चाहिँ हामीले चाहिँ मोडिफाई चाहिँ नगरेर हिँडौँ। यदि हिँड्ने छ भने पनि यो बाहिर काठमाडौँ भ्यालीतिर चाहिँ नजानु होला, किनभने जहाँ पनि समाउन सक्छ यो बाइकहरूले है। त्यही हो ल। अनि यहाँ हाम्रो शुभम चाहिँ के भन्छ त? अनि शुभम, के कस्तो छ बाइक यसो?
अब मैले अर्को बाइक नै ओन गर्छु होइन, ट्रायम्फ। ट्रायम्फ चाहिँ अब दुइटा बाइक छ मसँग।
उसँग।
अब ट्रायम्फ चाहिँ म धेरै जस्तो सिटीभित्र युज गर्दिनँ, त्यो चाहिँ लङ राइडलाई मात्र युज गर्छु। सिटीभित्र चाहिँ म यो बाइक नै प्रिफर गर्छु धेरै जस्तो, कम्फर्टेबल छ, माइलेज नै अब ठिकठाकै दिन्छ। ट्रायम्फले सिटीभित्र त्यस्तो धेरै दिँदैन, लङ टुरमा चाहिँ अलिक दिन्छ ट्रायम्फले।
अनि एक हिसाबले सिटीतिर लग्यो भने त तिम्रो लुक्सहरू पनि दामी आउँछ, मान्छेहरूले I catching छ क्या मान्छेहरूको यो बाइक लिएर हिँड्यो भने चाहिँ होइन।
चलाउन पनि मजा छ, रमाइलो छ। चाहिँ सिटीभित्र चाहिँ म यही बाइक युज गर्छु, लङ टुर जान चाहिँ ट्रायम्फ मात्र युज गर्छु। अनि सिटीभित्र अलिक रस कुदाउनु पऱ्यो भने नि अब ट्रायम्फ त अलिक झ्याउ नै हुन्छ, हेभी नै छ त्यो बाइक। अब यो भए रमाइलो छ चलाउन, पावर
नर्मल जोस 250को तिमीलाई अनि यो के अरे ड्युक 250 ठिक लाग्छ कि यो लाग्छ एक हिसाबले?
त्यो बाइक नि एक हिसाबले ठिक नै हो, यो नि ठिकै हो, तर त्यो भन्दा चाहिँ अब मलाई मेरो पर्सनल चाहिँ यही राम्रो लाग्छ मलाई चाहिँ होइन। माइलेज नि छ, पावर नि अब त्योभन्दा बढी नै छ।
पावर चाहिँ त्योभन्दा चाहिँ बढी छ।
अब इनिसियलमा चाहिँ ड्युकलाई सक्दैन केटिएमलाई, तर यसले बवाल पावर दिन्छ कि पछि पछि, ड्युकले चाहिँ भ्याउँदैन यसलाई लास्टमा, टप एन्डमा चाहिँ।
टप इन्ड चाहिँ यसमा।
त्यही हो।
जस मैले यो युट्युबतिर यो इन्डियनहरूले हाल्छ त यो CBR 250R वाला क्या त्यो ड्र्याग रेस हानेवाला के, यसले 170 175सम्म पनि हानेर देखाएको छु क्या मैले भिडियोहरूमा। जस हामीले चाहिँ त्यस्तो अहिलेसम्म रस राइड चाहिँ हानेको छैन, तर कुनै दिन चाहिँ अब त्यो अब यस्तो हो, तपाईँले अब यो अब हामीले कुदाउने भनेको यो फर्पिङको बाटो यस्तो यस्तो बाटोमा अब त हामीले हानेर पनि काम छैन नि त।
हानेको छैन, हानेको छैन, हान्न नि हुन्न, खाली रोड देख्यो भने
इनकेस केही गरी नहोस् तर केही गरी हल्का मिस्टेक भए पनि अब एकदम रिस्क हुन्छ नि त हाई स्पिडतिर होइन। अब
खाली रोड छ भने सिधा बाटो छ भने मात्र हो, नत्र त्यस्तो त्यो ट्राफिकहरूमा त्यस्तो विधि कुदाउँदैनौँ।
त्यही हो, जोस ठिक छ भनेपछि।
ठिक छ, बाइक त धेरै ठिक हो।
अफरोडतिर चाहिँ तिमीलाई कतिको त्यो प्रब्लम दिँदा?
अफ रोड त्यस्तो विधि चाहिँ लगाएको छैन। अब नर्मल अफ रोड यहाँ घरतिरको नर्मल अफ रोडतिर त्यस्तो प्रब्लम छैन मलाई। सकहरू नि राम्रै छ यसको होइन, पछाडिको अब त्यस्तो प्रब्लम त छैन मलाई, रमाइलो छ,
तर है यो होन्डा एउटा चाहिँ दामी नै बनायो यार यो कम्पनीले।
राम्रै हो, धेरै पुरानो बाइक हो अहिलेसम्म नि।
यो पनि यो बाइक पनि 11 वर्ष नै, यो पनि 2015 मोडल नै हो।
50
यो पनि लगभग 11 वर्षै भइसक्यो यो बाइक होइन त। हामीले लगभग किनेको कति नै भएर 6 8 9 महिना जस त्यही हो।
त्यही लगभग एक वर्ष हुन लाग्यो।
जस एक वर्षमा हामीले चाहिँ बेस्ट लागेको चाहिँ यो अहिलेसम्म है। त्यही हो। अनि यसको हाम्रो ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दा चाहिँ ग्राउन्ड क्लियरेन्स पनि एकदम राम्रो छ यो बाइकको। यता हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो अन्डर बेली हाल्दा छु होइन। अन्डर बेलीले चाहिँ म चाहिँ हल्का बिस्तारै नै जानुपर्छ, किनभने अन्डर बेली चाहिँ लास्टै घिर्सिन्छ क्या। तर स्टकमा आउने चाहिँ हेर्न सक्नुहुन्छ, यो स्टक हो, यो यस्तो स्टक हो। त्यो पनि यो रातोमा पनि हाम्रो स्टक नै छ। यिनीहरूमा चाहिँ तपाईँको मेरो त यो के जोल्टिङ भन्छ होइन, हामीले स्पिड ब्रेकर भनौँ न, स्पिड ब्रेकरतिर चाहिँ वाइल्ड हुन्छ कि प्रायः। त्यो भएर त्यो अस्ति मेरो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। अन्डर बेली चाहिँ लास्टै कोर्छ है अन्डर बेली, तर लुक्सको लागि चाहिँ अन्डर बेली दामी लाग्छ मलाई। अब यसमा र यसमा नै कम्पेयर गरौँ न, अन्डर बेली नहुँदा चाहिँ त्यस्तो देख्छ भने अन्डर बेली हुँदा चाहिँ यस्तो देख्छ है। त्यही हो। तर स्टकमा चाहिँ अन्डर बेली पनि ग्राउन्ड क्लियरेन्सहरू पनि एकदम राम्रो छ। डबल लोड जाँदाखेरि पनि त्यस्तो अफ रोडमा त्यस्तो छुँदैन है यो स्टककोले चाहिँ। मेरोले चाहिँ अब यतै हाम्रो घरतिर यताउति चलाए पनि स्पिड ब्रेकरतिर चाहिँ घिर्सिरहेको हुन्छ अन्डर बेली चाहिँ। त्यही हो। अनि अरू कुरा गर्नु पर्दा चाहिँ त्यही मेरो यो एबिएस नभएको मोडल हो मेरो चाहिँ, तर मलाई चाहिँ ब्रेकिङ राम्रै लागेको छ है। ब्रेकिङ त्यस्तो नराम्रो छैन। हाई स्पिडतिर पनि अब मेन खेलाउने भनेको आजकल केटाहरूले ब्रेकिङ भन्दा पनि हाम्रो यो इन्जिन ब्रेकिङ नै खेलाउँछ। कुदाउँदाखेरि त इन्जिन ब्रेकिङ त अब सबैले बेस्ट नै हो, ब्रेक नै हो होइन। एक हिसाबले चाहिँ ब्रेकिङ चाहिँ मलाई राम्रै लागेको छ। यसमा चाहिँ एबिएसमा नि राम्रै छ। एबिएसमा नि तपाईँको चाहिँ चिप्लिन दिँदैन है एबिएसहरू पनि। मेरो चाहिँ नन एबिएसमा हो, यसमा नि राम्रै छ ब्रेकिङहरू चाहिँ।
अनि त्यसपछि आएर के कुरा गर्ने भन्दाखेरि चाहिँ त्यति नै हो। जे होस् बाइक चाहिँ not bad है, यो एकदम राम्रो, लुक्समा पनि राम्रो छ। स्पोर्टी लुक्समा चाहिँ मलाई V3 एमहरू भन्दा चाहिँ यो नै राम्रो लाग्छ, किनभने मैले पहिला V3हरू पनि चलाएर हिँडेँ हो। त्यो बाइकमा चाहिँ लास्टै ढाड दुख्ने, म त 2-3 दिन 4 दिन कलेज नै जान नसक्ने टाइपको ढाड दुख्छ कि हल्का लङ टुर सङ टुर गयो भने चाहिँ। यसमा चाहिँ त्यस्तो फेस गर्नु परेको छैन मैले। त्यही हामीले यो बाइक खासमा हामीले कहाँ लङ टुर लगाएको छ त अहिलेसम्म?
छैन।
छैन है। त्यही अब हेर्दै गर्नु होला, लङ टुर पनि आउँछ सिबिआरमा। त्यही हो, लङ टुर चाहिँ अब हान्छौँ हामीले बिस्तारै है। अहिले चाहिँ भर्खर भर्खर सबको बाइक रेडी हुँदैछ, एक दुई दिनपछि हेर्दै गर्नु होला भिडियो, हामी पुग्नेछौँ कतै न कतै चाहिँ। त्यही हो ल, अरू चाहिँ यस्तै हो। अब के भन्ने, अब मलाई चाहिँ यो ड्युक 250हरू भन्दा चाहिँ मलाई चाहिँ यो बेस्ट लाग्यो। यो त वाइल्ड पुरानो बाइक भयो, 2015 मोडल भनेको अहिले 2026, 11 वर्ष पुरानो भइसक्यो यो बाइक है। तर त्यस्तो भन्नै मिल्दैन, भन्नै सुहाउँदैन कि 11 वर्ष पुरानो बाइक हो यो हुन चाहिँ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, यस्तो दामी छ कि अब 11 वर्षमा कस्तो चाहिँ कुदायो होला कि मान्छेहरूले होइन। मैले नि सेकेन्ड ह्यान्ड ल्याएको हो, यो फर्स्ट ह्यान्ड त होइन, तर त्यही पनि अहिलेसम्मको एक्सपिरियन्स चाहिँ नाइस छ यो बाइकमा। सो त्यही हो है, हाम्रो रिभ्यू चाहिँ त्यस्तै थियो। अनि यदि हजुरहरूलाई यो बाइकहरू, अब यो सिबिआर त नयाँ आउँदैन नि त होइन, सोरुममा आए पनि कुनै कुनै ठाउँमा चाहिँ एक दुईवटा स्टक भइरहेको हुन्छ।
आउँदैन।
अब कोही मान्छेहरूलाई चाहिँ अब सिबिआर किन्न मन लागिरहेछ, बाइक राम्रो लागिरहेछ भन्दाखेरि चाहिँ अब सबले हेर्ने मार्केट प्लेस हो नि त अहिले। मार्केट प्लेसको रेट चाहिँ के कस्तो केटा हो यार यो सिबिआरको?
मन परिछ मार्केट प्लेसमा
अब मन परिसक्यो, मन परि नै सक्यो।
है।
प्राइस कसले के हाल्दैछ, कसले के हाल्दैछ, प्राइस त्यस्तो छ।
यो मार्केट प्लेसमा चाहिँ हाम्रो, मैले नि खासमा मार्केट प्लेसबाट नै उठायो यो बाइक। हामीले वाइल्ड खोज्यो, वाइल्ड खोज्यो यो मार्केट प्लेसमा। हामीले चाहिँ त्यति त्यो खेर चाहिँ हाम्रो कुन थियो, ड्युक थियो होला है सायद हाम्रो बाइक। ड्युक हुँदाखेरि चाहिँ सिबिआर लिउँ न त भनेर जोस्याएको थियो। अनि रातभरि हेर्दाखेरि 60 लटको बाइकलाई 3,60,000 त्यस्तै छ नि त रेट।
त्यस्तो त्यस्तो छ रेट, मन पऱ्यो।
रेट चाहिँ लास्टै मन परि नै छ यो है। सोरुम के अरे यो रिकन्डिसनहरूले पनि लास्टै नै बढाएर राख्दैछ रेट चाहिँ। खासमा यो अब यो बाइकहरू यो 60 कति 68 लटको बाइकहरू अब मेन चाहिँ हेर्ने चाहिँ कन्डिसन हो है। फेरि होन्डामा रेट भन्दा चाहिँ कन्डिसन कस्तो छ भन्ने कुरा हो कि होन्डाको। अब फेरि यो होन्डामा चाहिँ कस्तो हुँदो रहेछ भने मैले सुने अनुसारले चाहिँ यसको इन्जिन गयो भने चाहिँ तपाईँको यो इन्जिन चाहिँ सक्सेसफुल्ली नै यो बन्दैन भनेर सुनेको थिएँ कि केही न केही चाहिँ प्रब्लम चाहिँ दिइरहेको छ भन्थ्यो है। यो चाहिँ अहिलेसम्म मैले चाहिँ फेस गरेको छैन, जे होस् त्यस्तै भन्थ्यो केटाहरूले, अरू केटाहरूले है। त्यो चाहिँ के हो यसो थाहा हुनेहरूले चाहिँ कमेन्ट गरिदिनु होला तलतिर। त्यही हो। अनि के कस्तो भन त केटा, तिमीहरूले पनि अब यो मार्केट प्लेसबाटै उठायो हो नि त बाइक, किनभने नयाँ त किन्दैन नि त यो बाइक त, अब नयाँ आउँदैन नि।
अब हेरेर लिनु बाइक किन्दाखेरि होइन, सब हेरेर राम्रोसँग चेक गरेर।
मेन बाइकहरू किन्दाखेरि चाहिँ जे होस् मेकानिकलाई नै एक दिन लगेर चट्ट के कसो छ बुझेर किन्दा चाहिँ बेस्ट भन्छु। हामी पनि फस्या हो, नफस्या होइन, हामी पनि लगभग होइन बाइकहरू सेकेन्ड ह्यान्ड किन्दा त वाइल्ड फसेरै आएको मान्छेहरू हामी पनि है। तर जे होस् आफूले किनेपछि चाहिँ आफूले कस्तो चाहिँ मेन्टेन गरेर चलाउन सक्छ, यो बाइकले कस्तोबाट कस्तो चाहिँ बनाउन सक्छ भन्ने कुरा चाहिँ आफ्नो हातमा हुन्छ है। बाइकहरू चाहिँ पहिला मेरो बाइक झन् कस्तो थियो, आवाज पनि ट्र्याक्टरको आउँथ्यो यसको है। मैले चाहिँ जे होस् अहिले मेन्टेन चाहिँ गरेको छु, यसलाई अझै गर्न बाँकी छ, हेर्दै गरौँ के कस्तो हुन्छ है। अब तपाईँहरूलाई सिबिआरको भिडियोहरू चाहिँ आइरहेको छ, हामीसँग अर्को अझै दुई तिनवटा सिबिआरहरू पनि छ। अब हामी राइड जान्छौँ चाँडै। सो त्यही हो है, तपाईँहरूलाई यदि सिबिआरहरू किन्नु मन छ भने चाहिँ प्राइस चाहिँ यसो कन्डिसन हेरेर चाहिँ राख्नु होला। मार्केटमा त लोडेड, एकदम लोडेड होइन, अब बाइकभन्दा नि महँगो सामान हालेको बाइकहरू पनि देखाएको छु मैले है, दाइहरूको छ त होइन। तपाईँको प्रायः त्यो थाइल्यान्डबाट इम्पोर्ट गरेको सामानहरू चाहिँ अब त्यो बाइकले 2 लाख दिन्छु लट एउटै हो भनेर हुँदैन होइन, सामानहरूले पनि धेरै फरक पार्छ यो सिबिआरमा। त्यही भएर चाहिँ जे होस् बुझेर मार्केट प्राइस हेरेर तपाईँले अब यही सिबिआर कसैले चलाइरहेछ भने सिबिआर सोधेर होइन, त्यही मान्छेले सोधेर चाहिँ लिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ। त्यही हो, भिडियो चाहिँ लामो भइसक्यो होला है, हेर्न चाहिँ लास्टै झ्याउ लागिसक्यो होला। अब एक दुईवटा यसो सिनेमेटिकहरू खेलाऊँ, त्यही हो। अनि के भन्छौ त अरू यति नै होइन त?
त्यही अब सिनेमेटिक हेर्नु, इन्जोय गर्नु।
त्यही हो ल। अनि हाम्रो यहाँ युरी सर र रेप सर केही भनिदिनु चाहनुहुन्छ कि?
कसैलाई यो बाइक लिन मन छ भने यो सेलमा छ।
सेलमा चाहिँ किन नि?
सेलमा अब त्यो सिबिआर चलाउनु मन थियो मलाई, चलाएँ मैले 8-9 महिना। अब अलि हाई सिसीमा जाउँ भन्ने सोचिरहेको छु, त्यही भएर हो।
त्यही हो, एक एक त्यही हो।
रमाइलो छ बाइक, कन्डिसनमै छ, राम्रो छ, आउनु हेर्न आउनु।
त्यही हो ल। अनि हाम्रो मलाई मेसेज गरे नि हुन्छ बाइकहरू चाहिँ कुनै चाहिन्छ भने चाहिँ, सिबिआर मात्रै होइन कि अरू अरू बाइक पनि।
साइडलाई मेसेज गरे पनि हुन्छ।
मैले चाहिँ खासमा यो बाइक चाहिँ आफैले चलाउने नै भनेर लिएको हो, मैले अझै बनाइरहेको छु, त्यही पनि हेरौँ राम्रो रेटहरू आयो भने चाहिँ म बेचिदिन्छु है। अनि त्यसो हाम्रो यहाँ छ लुजौँ, के भन्न सक्छौ त तिमीले अब?
यो ठिकै छ, बाइक त राम्रै छ भनिहाल्यो, अरू त केही छैन भन्ने। जस चलाउनलाई ठिक छ।
तर यस्तो यो बाइकमा डिसएडभान्टेज पनि होला, नहुने त हुँदैन होइन, तर जस हामीले चाहिँ फेस गर्नु परेको छैन क्या अहिलेसम्म डिसएडभान्टेज। अब त्यो जाँदा जाँदै बिचमा इन्जिन रोकेर त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन है। जस भएको होला, अरू अरू मान्छेहरूकोमा भएको होला, तर हामीले कुदाएको अनुसारले चाहिँ अहिलेसम्म त्यस्तो फेस चाहिँ गरेको छैन। मैले फेस गरेको भनेको यही हाम्रो यो सिमको कनेक्टर रडको चाहिँ पुरै ट्र्याक्टर जस्तो आवाज आउने भएको भएर मैले त्यो एउटा बनाएको थिएँ। त्यही अरू केटाहरूले चाहिँ खासै केही पनि बनाएको छैन। त्यही होला, यति नै हो। अब कस्तो लाग्ला भनिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यतै इन्ड गरिदिनु पर्ला है, भिडियो लामो पनि भइसक्यो होला। र त्यही हो, यति भन्दै है आजको दुई शब्द चाहिँ यतै टुङ्गाउन चाहन्छु। बाइक चाहिँ यही हो, अरू त केही भन्ने हो र है। यस्तै छ जिन्दगी चलिरहेको छ यही बाइकमा, कहाँसम्म पुग्छ हेर्दै गर्नु होला। यो बाइक मात्रै होइन, अरू अरू बाइकहरू पनि अब तपाईँहरूलाई कमेन्ट गर्नु होला कुन बाइकको भिडियोहरू हेर्नु मन छ है। हामीसँग भएको चाहिँ अहिले यति नै हो। अब बिस्तारै राइडहरू पनि गर्छौँ हामीले सिबिआरमै है। अनि मेन कुरा चाहिँ हामीले के राम्रो बोले के नराम्रो बोले है, यसो हामीलाई सिकाइदिनु होला कमेन्टमा है। हामीले यदि नराम्रो बोलेको रहेछ भने चाहिँ सिबिआर ओनरहरू टन्नै छ नेपालमा है, जे होस् यसो कन्ट्याक्ट गरेर चाहिँ हामी कतै जान्छौँ, जाने ठाउँ बनाइदिनु होला है। सबै सिबिआर नै लिएर राइडहरू गरौँ कतै है। जे होस् हेट कमेन्ट चाहिँ नगरौँ, मैले यो नराम्रो भनेछु भनेर। जे होस् एउटा कम्युनिटी भनेर चाहिँ हामी हिँडौँ न सिबिआर होइन। सिबिआर त अब खासै देखाएको छैन त अहिले यो एमटी बाइकहरूको कतै ग्रुप राइडहरू हुन्छ, त्यसपछि ड्युकहरूको ग्रुप राइडहरू हुन्छ। हामी गएको पनि थियो ग्रुप के अरे ड्युक एमटीतिर। अब हामीले नै अर्गनाइज गरौँ न त सिबिआर होइन। को को हुनुहुन्छ सिबिआर राइडरहरू चाहिँ प्लिज कमेन्ट गर्नु होला। हामी जान्छौँ यसो सानो मिठो राइड भए पनि है। त्यही हो ल होइन। यति भन्दै आजको भिडियो चाहिँ यता इन्ड गरिदिन चाहन्छु ल। Bye bye, see you on next video, bye.